महेन्द्र श्रेष्ठ लगायतका साथीहरूलाई, यसरी नै महासङ्घका सल्लाहकार देवबहादुर डिसी सरलाई म मञ्चमा, हाम्रो केन्द्रीय महासङ्घका उपाध्यक्ष लगायतका साथीहरू, म उहाँलाई मञ्चमा छु। हामीले अरू पनि आयोजना प्रमुख सरहरूलाई बोलाएका छौँ। सम्भवतः म राजेन्द्र सापकोटा सर यहाँ आउनुभएको छ, म उहाँलाई मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसरी नै नगर विकास कोषका आदरणीय रामकुमार श्रेष्ठ सरलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसरी नै रामपुर खानेपानी आयोजनाका अध्यक्ष तथा लुम्बिनी प्रदेशका माननीय राजुकुमार श्रेष्ठज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। अब हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँछौँ। अर्को यो मायाको चिनो विभागमा रहनेछ भनेर हामी खानपान विभागका आदरणीय महानिर्देशक रामकुमार श्रेष्ठ।
एउटा ठोस निष्कर्षमा पुगेर यहाँहरूले पनि मन्त्रालय, विभाग वा होइन जनप्रतिनिधिहरू मार्फत आफ्ना कुराहरू ज्ञापन पत्र मार्फत वा कन्क्लुजनबाट निर्णय गरेर केही न केही पेश गर्नुहुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। खास गरी एसियाली विकास बैङ्कको सहयोगमा सन् 2000 देखि हाम्रा साना सहरी आयोजना सुरु भएदेखिको यहाँहरूको इतिहास सुरु भएको भन्ने मलाई लाग्छ। र अहिले जति पनि आयोजनाहरू सञ्चालन भएका छन् साना सहरीका चौथो फेजसम्म आइपुग्दाखेरि साना सहरी पहिलो, दोस्रो, तेस्रो र चौथो फेजलाई हामीले सहरी खानेपानी आयोजना भन्यौँ, अर्बान खानेपानी आयोजना भन्यौँ। र त्यो चौथो फेजसम्म आइपुग्दाखेरि जति आयोजनाहरू समेटिए करिब करिब 80वटा आयोजनाहरू सम्पन्न भए भन्ने यस डेटा देखिन्छ। र अझै पनि हामी यो एसियाली विकास बैङ्कको कार्यक्रमलाई निरन्तरता गर्नको लागि अब चाहिँ हामीले एकीकृत भनेर अर्को फेजमा सुरुवात गर्न लागिरहेका छौँ, डाइलग भइराखेको छ। र यो बिचमा जति आयोजनाहरू सम्पन्न भए, कतिपय आयोजना अघि पनि राख्नुभयो विदुर लगायतका उपभोक्ता समितिको अध्यक्षज्यूहरूले, कतिपय आयोजनाहरू राम्रोसँग नचलेका आयोजनाहरूलाई साना सहरी प्रोजेक्टबाट नै इन्हान्समेन्टको प्याकेजबाट फेरि कतिपय योजनाहरूमा थप काम गर्ने पनि गरिएको छ। र यस लगायत हामीले यो चाहिँ खानेपानी विभागबाटै निर्माण भएको हुनाले आम नागरिकको चाहिँ लाई खानेपानी दिनु कर्तव्य, खानेपानी उपलब्ध गराउने कर्तव्य विभागको पनि भएको हिसाबमा हामीले साना सहरी आयोजनाहरूलाई सहलगानी वा जलवायु वा अन्य पिएमओतर्फ पनि कार्यान्वयन गरिराखेका छौँ। यहाँ थुप्रै यहाँहरू हुनुहुन्छ जो पहिलो फेजमा सम्पन्न भएका 29वटा आयोजनाहरू थिए, ती लगभग लगभग सबै नै हामीले सहलगानीबाट फेरि पुनर्निर्माणको लागि यहाँहरूलाई थप कार्यक्रम गर्ने र थप योजनाहरू राख्ने कामहरू गरेर निर्माण भइराखेको अवस्था पनि छ। र कतिपय आयोजनाहरू अरू पिएमहरूबाट पनि अगाडि बढिराखेको छ। यस हिसाबमा यहाँहरू एउटा उपभोक्ता समितिको तर्फबाट यहाँहरूले जे योगदान पुर्याउनु भएको छ खानेपानी तथा सरसफाइको क्षेत्रमा, म खानेपानी तथा ढल व्यवस्थापन विभागको तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा खानेपानी विभाग त खानेपानी उपभोक्ता समितिकै जगमा उभिएको, यहाँहरूसँगकै सहकार्यले गर्दाखेरि नै खानेपानी विभागको आफ्नो क्षेत्राधिकार र हामीले काम गरेको जुन देखिन्छ, वास्तवमा त्यसको चाहिँ प्रगति यहाँहरूकै जगमा रहेर देखिएको अवस्था हो। त्यस हिसाबमा पनि हामीले अघि केही महिना अगाडि मात्रै विभागको स्थापना दिवसको उपलक्ष्यमा हामीले सातै प्रदेशका उत्कृष्ट उपभोक्ता समिति विभिन्न एउटा चाहिँ त्यसको मापदण्ड बनाएर हामीले सातैवटा प्रदेशका उत्कृष्ट उपभोक्ता समिति भनेर सातवटा उपभोक्ता समितिले एउटा रिकगनाइज पनि गऱ्यौँ, पुरस्कृत पनि गऱ्यौँ। भलै सबैको योगदान बराबर छ, यद्यपि विभिन्न क्याटेगोरीमा अगाडि हुनुभएकोलाई भनेर हामीले बोलाएर सानो एउटा फ्रेम पनि दियौँ। त्यो हेर्दाखेरि त्यो सातैवटा उपभोक्ता समितिहरू प्राय साना सहरीबाट सुरु भएका उपभोक्ता समितिहरू हुनुहुन्थ्यो। यसको मतलब उपभोक्ता समितिको उदाहरणीय नमुना साना सहरी खानेपानी आयोजनाको उपभोक्ता समिति यहाँहरूले प्रस्तुत गर्नुभएको छ। र अहिले हामीले विभागले पनि के भनेका छौँ भने अब यी साना साना उपभोक्ता समितिहरू बनाएर सस्टेनेबल हुन सक्दैन। यस हिसाबमा हामीले ठुला उपभोक्ता समितिमा मर्ज गर्नुपर्छ। साना उपभोक्ता समितिलाई ठुलो उपभोक्ता समितिमा मर्ज गर्नुपर्छ, ताकि उपभोक्ता समिति पनि एउटा चाहिँ आयोजना सञ्चालन गर्न योग्य होस्, प्राविधिक राखेर होइन आयोजना सञ्चालन गर्न योग्य होस् भन्ने तरिकाले हामीले अनुरोध गरिराखेका छौँ। मैले जहिले पनि उदाहरण दिने गरेको छु, मेची नगरले होइन, काकाटभित्रको यहाँ हुनुहुन्छ, मेची नगरले जम्मा म मेची नगरको नगर प्रमुखले भन्नुहुन्छ म जम्मा 3वटा उपभोक्ता समितिबाट मात्रै खानेपानी सञ्चालन गर्छु। एउटा पूर्वको पाटो मेची नगरले गर्छ, बिचको पाटो धुलाबारीले गर्छ र अलिकति पश्चिमको पाटो चाराले गर्छ। 3वटा उपभोक्ता समितिमा बाँकी उपभोक्ता समितिलाई मर्ज गराएर उहाँहरूबाट सेवा सञ्चालन गर्छु। त्यसबाट पनि भएन भने बल्ल सञ्चालनको लागि चाहिँ व्यवस्थापन बोर्ड वा अन्य कन्सेप्टमा जाउँला भनेर उहाँहरू त्यो रूपमा अगाडि बढिराख्नु भएको छ। भनाइको मतलब उपभोक्ता समिति मध्ये पनि साना सहरी उपभोक्ता समिति अलिक ठुलो भएको हैसियतमा यहाँहरूले चाहिँ अलिक जिम्मेवारपूर्वक होइन गुणस्तरीयतालाई ध्यान दिँदै खानेपानीका विभिन्न मापदण्डहरूलाई ध्यान दिँदै अब हामीले पनि खानेपानी ऐन आइसकेपछि अब तपाईँहरू पनि सेवा प्रदायकमा गणना हुनुभएको छ। सेवा प्रदायकका पनि आफ्ना कर्तव्यहरू छन्। खानेपानी ऐनमा त्यो कुरा तोकिएका छन्। खानेपानी नियमावली त पास हुने क्रममा छ। ऐनमा भएका प्रावधानहरू सेवा प्रदायकले पनि पालना गर्नुपर्नेछ। त्यो हिसाबमा तपाईँहरूले पनि आफ्ना गुणस्तरीयता, आफ्ना सेवाग्राहीप्रतिको कर्तव्यलाई पनि ध्यान दिन जरुरी छ। म त्यो अनुरोध पनि गर्न चाहन्छु। भन्दै विविध विषयहरू उठे। महसुल छुटको लागि अहिले माननीय मन्त्रीज्यूले पनि कुरा राख्नुहुन्छ, मन्त्रालयबाट महसुल छुटको कार्यविधि पनि ड्राफ्ट भइराखेको अवस्था छ। अन्य विषयमा कर छुटका कुराहरू पनि पहल कदमी भइ नै राखेको छ। यो साल बसाली त विनियोजन बजेट विनियोजन ऐन साल बसाली जाने हुँदाखेरि सायद त्यो पनि एकपटक भएको, अर्थ मन्त्रालयको परिपत्र साल बसाली जान्छ होला, नत्र अगाडि एकपटक त भइसकेको थियो होइन यसको परिपत्रको कुराहरू पनि। र अर्को मुख्य कुरा चाहिँ के छ भने माननीय मन्त्रीज्यू, हामी चितवनको अर्को हाम्रो खानेपानी राष्ट्रिय महासङ्घको कार्यक्रममा चितवन जाँदाखेरि यहाँ पनि यो ब्याजदरको कुरा उठिसकेपछि नगर विकास कोषको तर्फबाट जुन ब्याज लागेको छ अहिले त 5% छ, त्यसको ब्याजदर घटाउने कुरामा कुरा उठिसकेपछि हामीले चितवनमा त्यो छलफल गरिसकेपछि आएर विभागीय स्तरमा हामीले नगर विकास कोषको सुभाष पन्त सर हुनुहुन्छ, उहाँसँग 2-3 पटक हामी विभागमा बसिसक्यौँ कसरी यसलाई घटाउन सकिन्छ। माननीय मन्त्रीज्यूको पनि इन्ट्रेस्ट छ। अब हामी यसलाई छिट्टै नै विभागको तर्फबाट फाइल उठाएर नै यसको ब्याजदर घटाउनको लागि पेस गर्दैछौँ मन्त्रालय मार्फत, क्याबिनेट वा अर्थ मन्त्रालयको सहमति लिएर जाने क्रममा छ। अबका दिनहरूमा चाहिँ अब 5% पनि पहिला 7 थियो भन्नुभयो अघि होइन, 5मा घटेको छ, 5%लाई पनि अझै घटाउने तयारीमा छौँ। र यसका साथै खानेपानी मन्त्रालय मार्फत अर्को के पहल भएको छ भने सहलगानीका खानेपानी आयोजनाहरूमा जुन अहिलेसम्म 30% बिहोरिँदै आएको थियो, एडिबीकै दात्री संस्थाकै अर्को रेप्लिकेसन हो नि त सहलगानी, त्यसलाई पनि घटाएर करिब करिब 15% राख्ने भनेर एउटा कार्यविधि माननीय मन्त्रीज्यूकै अगुवाईमा मन्त्रीज्यूले नै यसलाई अगाडि बढाउँ भनेर विभागबाट हामीले कार्यविधि संशोधन गरेर सहलगानीको संशोधित कार्यविधि पनि पेश भइसकेको अवस्था छ। यो हिसाबमा खानेपानीका कुराहरूलाई सिरियसली हामीले चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी सहुलियत पूर्ण रूपमा उपलब्ध गराउन सकिन्छ, संविधानले जुन उपलब्ध गराएको, संविधानले व्याख्या गरेको मौलिक हक होइन चाहिँ दिगो विकासका लक्ष्य प्राप्त गर्नको लागि यी विविध विषयमा हामीले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर विभाग मन्त्रालय यस क्रममा चिन्तित छ भन्दै म चाहिँ यहाँहरूको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् र एउटा कन्क्लुजन, केही ठोस कन्क्लुजनमा पुग्नुहुनेछ भन्ने अनुरोध गर्दै मैले आफ्नो भनाइ अन्त गरेँ।
तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु र अभिवादन टक्राउँछु। र देशैभरिबाट पाल्नु भएको छ, आउँदा अप्ठ्यारो भयो होला, असजिलो भयो होला, बाटाहरू अत्यन्तै दर्दनाक छन्, तैपनि आज यस हलमा उपस्थित हुनुभएको छ। यसै गरी प्रमुख अतिथिहरू। अब।
सर्वप्रथम यहाँसम्म ल्याइ पुर्याउनु हुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूमा र सहभागी साथीहरू, यो ओपनिङ सत्र भएको कारणले हामीले बोलाएका मान्यज्यूहरू, हामीले बोलाएका साथीहरू चाहिँ यसरी नै हाम्रो आमन्त्रणलाई